नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
आदरणीय दर्शकवृन्द नमस्कार। छन्द अलङ्कारको नियमित प्रस्तुति कार्यक्रम छन्द अलङ्कारको यो विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम लिएर म पुराना घरे अमेरिकाको न्यू ह्याम्पसायरबाट उपस्थित भएको छु भने हामीलाई साथ दिइरहनु भएको छ अमेरिकाको मिनेसोटा राज्यबाट लक्ष्मण प्रयास र नेपालको काठमाडौँबाट कपिल अन्जानले। यस विशेष श्रृङ्खलामा हामी पहिलो विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगिताको 10 उत्कृष्ट स्थान हासिल गर्न सफल भएका कविताहरू लिएर उपस्थित भएका छौँ। अबको पहिलो चरणमा सुन्नुहोस् 10औं स्थान हासिल गर्न सफल यो मिठो कविता।
देखे दिव्य हिमालको हिमछटा भूस्वर्ग नेपालमा, कालिदास कुमार सम्भव रची बस्थे यसै ठाउँमा। जुन सौन्दर्य विवाहिता नववधु सिन्दूरले पाउँछन्, त्यही शोभा हिमलालीमा लिपिदिँदै लोलार्क अस्ताउँछन्। चौरियाका हिमालका प्रिय सखा हम्काउँछन् चामर, कस्तुरी मृग छर्दछन् मगमगी बास्ना मिठो अत्तर। दुग्ध स्नान गराउँछिन् दिनदिनै ती दुध कोशी जहाँ, ढुङ्गामा पनि बुद्ध मन्त्र मणिपद मेहुम कुदिन्छन् यहाँ। हाम्रा पूर्वज योग आसन कसी बस्थे गुफामा जहाँ, त्यही योगासन सिद्ध उद्विज कयौं छन् देवदारू यहाँ। लाखौं पर्यटक प्रभावित भए यो पृथ्वीको स्वर्गमा, नेपालीपनमा रमाउन सिके दोर्जे र डोल्मा सँग। नौरङ्गी र मुनाल लेख्न कविता खोज्छन् यहाँ छन्दमा, चौरीले जब पञ्च चामर दिए लालित्य भूरङ्गमा। एकैछिन पख भन्छ मन्द झरना आक्रान्त भइदिन्छु म, ए शार्दूल कता गयौ अब गुफा गुन्जाउँदै निस्कन। भेट्छन् अद्भुत काव्य सूत्र कविले भेट्टा उदैनन् रवि, त्यो सौन्दर्य हिमालको नजिक गई हेर्नेहरू हुन् कवि। लाखौं छन्द हिमालबाट दुधका धारा बनी खस्दछन्, के लेखौं कविता महाकवि जहाँ गई मौन भई बस्दछन्। लाखौं छन्द हिमालबाट दुधका धारा बनी खस्दछन्, के लेखौं कविता महाकवि जहाँ गई मौन भई बस्दछन्। के लेखौं कविता महाकवि जहाँ गई मौन भई बस्दछन्। धन्यवाद।
दर्शक श्रोता, अहिले भर्खरै तपाईँले सुन्नुभएको यो मिठो कविता थियो ओखलढुङ्गा नेपालका कवि देवीप्रसाद बरालले प्रतियोगितामा सामेल गराउनु भएको कविता। हिमालको नजिकबाट शीर्षकको उक्त कविता शार्दुल विक्रीडित छन्दमा रचना गरिएको थियो। 300 पूर्णाङ्कमा 246 अङ्क हासिल गरेर उक्त कविता 10औं स्थान जमाउन सफल भएको थियो। 10औं स्थान हासिल गर्नुभएकोमा कवि देवीप्रसाद बराललाई बधाई छ। आगामी वर्ष तपाईँको यात्रा अझ माथिसम्म जान सकोस्, हाम्रो शुभकामना पनि। अहिले भने अर्को मिठो 9औं स्थानको कविता सुन्ने पालो भएको छ। स्वीकार्नुहोस् यो मिठो कविता।
नमस्कार, मेरो कविताको शीर्षक छ परिदृश्य र यो कविता मैले पञ्चचामर छन्दमा लेखेर ल्याएको छु। निरीह घाइते चरो थुनेर हाँस्छ पिञ्जडा, शिकार गर्न बुद्धकै कि देवदत्त छन् खडा।
बनावटी सुवर्णको हरिण घुम्छ हर दिन, र मानचित्र देशको हुँदैछ पातलो किन, र मानचित्र देशको हुँदैछ पातलो किन। न तन्दुरुस्त शेर छन् दुरुस्त स्याल पोसियो, न का बसेर कोलियो कि स्याल शेर देखियो। गुलाब झार पात झैँ कि ठानियो र फालियो, सुबास छैन बागमा कि यो पलास रोपियो, सुबास छैन बागमा कि यो पलास रोपियो। चुनाव आउँदा सधैँ विचित्र चित्र चित्रण र अङ्गपुत्र बेनको चलिरहन्छ शोषण। म देख्छु स्वार्थ पूर्तिमा स्वदेश बेच्न तत्पर, चिनिन्न काग कोयली बसन्त सर्छ झन पर, चिनिन्न काग कोयली बसन्त सर्छ झन पर। हिमाल माथि हाँस्दछन् हिमाल बग्दछन् तल, डुबान हुन्छ देशकै दिन्न बग्न त्यो जल। सकिन्न हिँड्न मार्गमा धुवाँ धुलो छ के गरु, म देख्छु राजमार्ग झैँ नदी किनार नै बरु, म देख्छु राजमार्ग झैँ नदी किनार नै बरु। विचित्र रुग्ण सोचमा स्वदेश पूर्ण ग्रस्त छ, छ औषधोपचार के जरा गडेर मस्त छ। अबेर धेर भइसक्यो उठौँ जुटौँ सबैजना, सकिन्छ खाण्ड प्रस्थ नै बदल्न इन्द्रप्रस्थमा, सकिन्छ खाण्ड प्रस्थ नै बदल्न इन्द्रप्रस्थमा, सकिन्छ खाण्ड प्रस्थ नै बदल्न इन्द्रप्रस्थमा। धन्यवाद।
आदरणीय दर्शक श्रोता, अहिले भर्खरै तपाईँले सुन्नुभएको कविता राष्ट्रियतामा जर्जर खारिएको कविता थियो कवि दिपेन्द्र उपाध्यायको। दाङ नेपालका कवि दिपेन्द्र उपाध्यायले पञ्चचामर छन्दमा र परिदृश्य शीर्षकमा लेख्नुभएको उक्त कविता 300 पूर्णाङ्कमा 247 अङ्क हासिल गरेर 9 स्थान ओगट्न सफल भएको थियो। उक्त स्थान ओगट्न सफल हुनुभएकोमा हाम्रा सहकर्मी तथा कवि दिपेन्द्र उपाध्यायलाई बधाई छ र आगामी वर्ष यो यात्रा अझ माथिसम्म जान सकोस्, शुभकामना पनि। यो नेपालको समसामयिक राजनीति र विश्व परिदृश्यमा आधारित एउटा शक्तिशाली कवितापछि अब भने आठौं स्थानतर्फ लाग्ने बेला भएको छ। हेरौँ आठौं स्थानको कविता कस्तो रहेछ। स्वीकार्नुहोस् यो अर्को दमदार कविता।
नमस्कार, म पर्वतराज घिमिरे। मेरो कविताको शीर्षक छ नौलो कथा लेखिदे। यो शार्दुल विक्रीडित छन्दमा रचित छ। वाचन गर्छु। खोज्दै हिँड्नु छ मृत्युको सहरमा जिउने बहानाहरू, रोए झैं किन लाग्दछन् विगतका सम्पूर्ण पानाहरू। यो सिङ्गो युग नै मलिन छ कतै संसार रित्तो छ कि, तेरा अक्षरमा नवीन युगको संगीत मिठो छ कि। भोग्नै पर्छ प्रताडना समयको मैले नचाहे पनि, दुःखै दुःख सुनाउने छु दिलयो खोलेर गाए पनि। मैले देश डुब्यो डुब्यो भनिरहे के देश उत्रन्छ र, सम्झी आँसु बगाउँदा मुलुकको सम्मान फर्कन्छ र। गाथा गौतम बुद्धका जनकका मात्रै रहे सम्झना, तेरो राष्ट्रियता बिलाउँछ कतै आदर्शको गर्तमा। कोरा प्रेम कथा नलेख विरहका पत्याउँदैनन् अब, तैले छर्नु छ विश्व मगमग हुने सद्भावना सौरभ। के लेख्छेस इतिहास गौरव कथा देखिन्छ यो दुर्गति, राम्रो छैन भविष्यको गति भनी गर्छेस बिलौना कति। तैले लेख्नु छ वर्तमान युगको के औषधि हो अब तेरा अक्षरको रसायन पी मान्छे बनोस् मानव। खोक्रो भाषण भो नगर सडकको उन्मत्त मान्छे सरी, यस्तो गीत सुनाइदे कि भरियोस् हर्षाश्रु आँखाभरि। अत्याचार अशान्ति लुट छलका रुन्चे कुरा बिर्सिदे, ए मेरी प्रिय लेखनी अब कुनै नौलो कथा लेखिदे। ए मेरी प्रिय लेखनी अब कुनै नौलो कथा लेखिदे, नौलो कथा लेखिदे। धन्यवाद।
दर्शक श्रोता, अहिले भर्खरै तपाईँले पहिलो विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगितामा सामेल भएर आठौं स्थान जमाउन सफल हुनुभएका नेपालको दोलखाका कवि पर्वतराज घिमिरेको कविता सुन्नुभयो। शार्दुल विक्रीडित छन्दमा नौलो कथा लेखिदे शीर्षकमा आह्वान गर्दै हुनुहुन्थ्यो कवि पर्वतराज घिमिरे। उहाँले जम्मा पूर्णाङ्क 300मा 247.5 अङ्क हासिल गरेर आठौं स्थान जमाउन सफल हुनुभएको थियो। यसका लागि हामी कवि पर्वतराज घिमिरे, उहाँ नगाधिराज पनि लेख्नुहुन्छ फेसबुकमा अथवा सार्वजनिक सञ्जालमा, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र आगामी वर्षको यात्रा अझ माथिसम्म जान सकोस् भनी शुभकामना पनि दिन चाहन्छौँ। यो पर्वतराज घिमिरे कविको मिठो कविता पछाडि अब भने हामी सातौं स्थान ओगट्न सफल कविता प्रस्तुत गर्न लागिरहेका छौँ, स्वीकार्नुहोस्।
नमस्कार, म कनकधारा स्वामी स्वदेशानन्द गाङटोक सिक्किमदेखि र मेरो कविताको शीर्षक छ नेपाल नै हैन र, छन्द शार्दुल विक्रीडित। झुल्कियो हिमशैलको शिखरका पाखा सिँगार छन् रवि, झुल्कियो हिमशैलको शिखरका पाखा सिँगार छन् रवि, हेर्छन् चन्द्र सुधा छरेर नभमा, हेर्छन् चन्द्र सुधा छरी विपिनमा, सिर्जेर शोभा कति। छोडी अन्य दिशा यसै गगनमा तारा बनाए घर, छोडी अन्य दिशा यसै गगनमा तारा बनाए घर, धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र, धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। चाँपो फुल्छ गुराँस फुल्छ गिरीमा सौन्दर्य वर्षेसरी, चाँपो फुल्छ गुराँस फुल्छ गिरीमा सौन्दर्य वर्षेसरी, नेपाली जननी हिमाल तनया छन् विश्वकै सुन्दरी, नेपाली जननी हिमाल तनया छन् विश्वमै सुन्दरी। डाँफे उड्छ निहार्छ नित्य नभमा यो शाश्वती सुन्दर, डाँफे उड्छ निहार्छ नित्य नभमा यो शाश्वती सुन्दर, धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र, धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। बारी खेत हरा भरा मुलुकका पार्ने बनाई मन, बारी खेत हरा भरा मुलुकका पार्ने बनाई मन, खोला गीत सुसाउँदै कुदिरहे पार्वत्य मैदानमा, नेपाली धरणी हिमाल भगवान पार्ने भए उर्वर, नेपाली धरणी हिमाल भगवान पार्ने भए उर्वर, धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र, धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। गौरी शङ्कर हुन् घडी मुलुकका जो काल निर्धारक, गौरी शङ्कर हुन् घडी मुलुकका जो काल निर्धारक, बस्छन् शङ्कर नै हिमालय बनी को हुन्न गर्वान्वित, बस्छन् शङ्कर नै हिमालय बनी को हुन्न गर्वान्वित।
गुम्बा मन्दिर छन् गुफा हिमचुली नेपालकै सुन्दर। गुम्बा मन्दिर छन् गुफा हिमचुली नेपालकै सुन्दर। धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। आशीर्वाद विदेह बुद्ध शिवको पाथी भराको छ नि। आशीर्वाद विदेह बुद्ध शिवको पाथी भराको छ नि। चम्किन्छन् हिमशैलको शिखरमा स्वर्गीय सौदामिनी। चम्किन्छन् हिमशैलको शिखरमा स्वर्गीय सौदामिनी। यस्तो दिव्य स्वदेशबाट निजका कोही नजाउन् पर। यस्तो दिव्य स्वदेशबाट निजका कोही नजाउन् पर। धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। धरतीको अमरावती शिवपुरी नेपाल नै हैन र। नेपाल नै हैन र। धन्यवाद, नमस्कार।
आदरणीय दर्शक श्रोता, यी मार्मिक कविताहरूले हामीलाई नेपाली शान, नेपाली मान, नेपाली गरिमामा कति भावुक र कति कर्मठ तुल्याउँछन् भन्ने कुरा त यहाँले पनि महसुस गरिसक्नु भएको छ। यो अहिले भर्खरै प्रस्तुत भएको कविता थियो भारतको गान्तोकबाट एकजना प्रखर कवि कनकधारा स्वामी स्वदेशानन्दले प्रतियोगितामा सामेल गराउनु भएको कविता र उहाँको कविताको शीर्षक थियो नेपाल नै होइन र यसलाई उहाँले शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको थियो। जम्मा पूर्णाङ्क 300मा 248.5 हासिल गरेर उहाँले यो कवितालाई सातौं स्थान ओगट्न सफल बनाउनुभयो। उहाँलाई यसका लागि हामी बधाई तथा आभार व्यक्त गर्न चाहन्छौँ। अब भने पालो भएको छ छैटौं स्थान ओगट्न सफल कुन कविता छ त हेरौँ।
नमस्कार, म खगेन्द्र खुसी। म झापा भद्रपुर नगरपालिका वार्ड नम्बर 7 मा बसोबास गर्छु। मेरो कविताको शीर्षक रहेको छ सिन्दुर र सम्बन्ध, जुन कविता मैले शार्दुल विक्रीडित छन्दमा रचना गरेकी छु। मात्रै रङ्ग छरेर माथ भरके सम्बन्ध जोडिन्छ र भर्दा मात्र गला र हातहरूले के प्रेम गोडिन्छ र, के चाहिन्न पवित्र स्वच्छ मनको माया र सद्भावना, मात्रै वस्तु भिराउँदा तनभरि सम्बन्ध जोडिन्छ र। पोते पत्थर हो वनस्पति न हो सिन्दुर जोलाउँछौ, मात्रै काँच न हो चुरा अनि टिका भूगोलमा पाउँछौ। यस्तो पत्थर काँचले जगतका सम्बन्ध जोड्ने भए, सिउँदो मात्र सजाउँदा हृदयको डोरी नछुट्ने भए। पोते लाल टिका चुरासित नयाँ लोग्ने कहाँ रोज्दथे, स्वास्नीसँग हुँदै यहाँ पुरुषले कान्छी कहाँ खोज्दथे। मात्रै भौतिक वस्तु हुन् प्रकृतिका आधार होइनन् यिनी, यी सिन्दुर टिका भरे मनमुटु साभार हुन्नन् कुनै। जग्गेमै दुलही हुँदै लगनमै वर्षन्न माया सुन, फेरा साथ लिँदा लिँदै हृदयमा चम्कन्न तारा जुन। माया हुन्छ विवाहको अघि तथा सम्बन्ध गाँसेपछि, त्यो विश्वास परन्तु हुन्छ घरमा कर्तव्य जाँचेपछि। देखिन्छन् व्यवहारमा हृदयको माया र सम्मान जो, त्यही हो मन्त्र सदैव सँग रहने त्यो सोह्र श्रृङ्गार हो। त्यो श्रृङ्गार सजिन्छ भित्र मनमा पोतिन्छ आत्मा भने, के चाहिन्छ टिका चुरा र गहना विश्वास आस्था रहे।
के चाहिन्छ टीका चुरा र गहना, विश्वास आस्था रहे। धन्यवाद।
दर्शकवृन्द, अहिले भर्खरै तपाईँले सुन्नुभएको कविता थियो छन्द अलङ्कारकी प्रतिनिधि खगेन्द्र खुसीको मार्मिक कविता। नेपालको झापाबाट प्रतियोगितामा सामेल भएको उक्त कविताको शीर्षक थियो सिउँदो र सम्बन्ध। यसलाई खगेन्द्र खुसीले शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको थियो। निर्णायकहरूले जम्मा 300 पूर्णाङ्कमा 250 अङ्क दिनुभए पछाडि उक्त कविताले छैटौं स्थानमा बाजी मार्न सफल भएको थियो। बधाई छ खगेन्द्रजीलाई। तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको निर्णय विशेष श्रृङ्खला सुन्दै हेर्दै हुनुहुन्छ भने म साथ दिइरहेको छु अमेरिकाबाट पुराना घरे। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाबाट लक्ष्मण कडरिया र नेपालबाट कपिल अन्जानले। आजको बसाइमा हामी छन्द अलङ्कारको आयोजनामा सम्पन्न भएको पहिलो विश्वव्यापी नेपाली छन्द भिडियो कविता प्रतियोगिताका 10 उत्कृष्ट कविताका भिडियोहरू हेर्दैछौँ। यो प्रतियोगिता छन्द अलङ्कारले आयोजना गरेको थियो र निर्णयमा हुनुहुन्थ्यो नेपालबाट वरिष्ठ कवि तथा समालोचक डाक्टर देवी नेपाल, जो नेपाली छन्द साहित्यका मर्माज्ञ व्यक्तित्व हुनुहुन्छ र अभियन्ता पनि। निर्णायक समिति सदस्यमा हुनुहुन्थ्यो बेलायतबाट वरिष्ठ पत्रकार तथा कवि नारायण गाउँले र अमेरिकाबाट वरिष्ठ कवि दुर्गा रिजाल। कार्यकारी निर्णायकमा हुनुहुन्थ्यो कवि पुराना घरे र कवि ज्ञान विद्रोही। आजको बसाइमा हामीले अहिलेसम्म 10 देखि 6 सम्मका उत्कृष्ट कविताहरू सुनिसकेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ भन्ने कुरा पनि हामी बुझ्न सोध्न चाहन्छौँ। तपाईँले हामीलाई प्रतिक्रिया र सुझाव दिन भने अवश्य नभुल्नुहोला। अब भने अगाडि हामीले पाँचौं स्थान ओगट्न सफल, पाँचौं र चौथो भनेका सान्त्वनाका कविताहरू हुने र सान्त्वना स्थान ओगट्न सफल शक्तिशाली कविता स्वीकार्नुहोस् अगाडि।
मेरो कविताको शीर्षक छ राष्ट्रवन्दना। साँच्चै देश तथा सुदेश जनको माया बटुल्ने भए, सच्चा स्नेह लिएर भित्र मुटुको आस्था छिचोल्ने भए, माटोमा शिर राख आज अहिले संकल्प एउटा गर, बेग्लै उन्नतिशील स्वस्थ बिरुवा रोपेर पानी छर। भिन्नै आकृति होस् तथापि सबको एकै छ भित्री मन, भिन्नै संस्कृति होस् तथापि सबमा उस्तै छ आफ्नोपन। अर्काको अधिकारमाथि जहिलै सम्मान हाम्रो रहोस्, यी साना चलखेलबाट कहिल्यै आस्था बिरामी नहोस्। नेपाली जनका करोड दिलमा नेपाल एउटै बसोस्, एउटाको सुख दुःख देशभरको चिन्ता र चासो बनोस्। हाम्रा राष्ट्रिय चेतना मुलुकमा फैलेर एउटै बनुन्, लाखौं चिन्तन हुन् तथापि तिनका उद्देश्य एउटै बनुन्। माटाको ममता गढेर मुटुमा आस्था टुसाओस् अब, पाखा पर्वतका समस्त जनमा माया सुसाओस् अब। लाखौं वीर शहीदका रगतले पायौं नयाँ जीवन, हामी उठ्नु पर्यो उठौं मुलुकमा छोडेर स्वार्थीपना। हिन्दू मुस्लिम बौद्ध या सिख हुन् जोडेर बस्छन् गुमा, पोख्छन् सिर्जनका अमूल्य पसिना, गर्छन् सुनौलो श्रम। मानौ यो सब देशभक्त जनको उत्थानको छाल हो, लाखौं जात र जातिको मुटु छुने यो देश नेपाल हो। लाखौं जात र जातिको मुटु छुने यो देश नेपाल हो। धन्यवाद।
दर्शकवृन्द, अहिले भर्खरै तपाईँले सुन्नुभएको थियो पहिलो विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगिताको दौडानमा प्रतियोगितामा सामेल भएर सान्त्वना स्थान हासिल गर्न सफल पाँचौं कविता उदयपुर नेपालकी कवि भवानी खतिवड़ाको कविता थियो। राष्ट्रवन्दना शीर्षकमा रचना गर्नुभएको उक्त कविता शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको थियो। नेपालको गरिमालाई उत्कृष्ट शब्दमा आह्वान गरिएको कविता थियो यो कविता। पाँचौं स्थान ओगट्न सफल हुनुभएकोमा कवि भवानी खतिवड़ालाई हाम्रो तर्फबाट पनि बधाई तथा शुभकामना। आगामी वर्ष अझ शक्तिशाली कविता उत्पन्न हुन्छ भन्ने हामी अपेक्षा पनि गर्दछौँ र कामना पनि गर्दछौँ। भवानी खतिवड़ाले राष्ट्रवन्दना शीर्षक कविता दिनुभएको थियो। उक्त कविता पछि अब भने उक्त कवितासँग समानान्तर अङ्क हासिल गरेर सान्त्वना स्थान बाजी मार्न सफल अर्को कविता प्रस्तुत गर्ने पालो भएको छ, स्वीकार्नुहोस्।
नमस्कार, म रोहित पराई। मेरो कविताको शीर्षक युवालाई आह्वान। यो पञ्चचामर छन्दमा विरचित छ। कविता यस प्रकार छ। तिमी प्रदीप्त ज्योति हौ, प्रबुद्ध व्यक्ति हौ युवा, र देशका प्रणम्य हौ, प्रगल्भ शक्ति हौ युवा। तिमी प्रदीप्त ज्योति हौ, प्रबुद्ध व्यक्ति हौ युवा, र देशका प्रणम्य हौ, प्रगल्भ शक्ति हौ युवा। गयौ विदेश भासियौ, यहाँ असीम दर्द छ, स्वदेश फर्क हे युवा, धरा पुकार गर्दछ। स्वदेश फर्क हे युवा, धरा पुकार गर्दछ। सिँचेर रक्त पारिदेऊ, गरा गरा हरा भरा, मुहार फेर देशको भरेर पौरखी कला। अमूल्य ज्योति ज्ञानको छरी कुनार कन्दरा, र प्यारले सधैँ सधैँ हँसाइदेऊ वसुन्धरा। र प्यारले सधैँ सधैँ हँसाइदेऊ वसुन्धरा। छ देश आज बन्धकी, सधैँ छ बेचिने भय। छ देश आज बन्धकी, सधैँ छ बेचिने भय। सुनेर आर्तनाद त्यो रुँदैछ यो हिमालय। स्वदेशमै बजार ती बलिष्ठ पाखुरा तिमी, बिताइदेऊ न जिन्दगी चुमेर टाकुरा तिमी। बिताइदेऊ न जिन्दगी चुमेर टाकुरा तिमी। सदैव देश काँगडा र लिम्पिया दुखाउँछ, सदैव देश काँगडा र लिम्पिया दुखाउँछ। युवा अदम्य जोस खै कहाँ गयो विलुप्त छ। बनेर लेखनाथ झैँ अमूल्य काव्य रच्नु छ, फुलेर पारिजात झैँ सधैँ सुवास छर्नु छ। हिमाल मुस्कुराउँदा पहाड हाँस्नु पर्दछ, निभाई अग्नि द्वेषको मधेस नाच्नु पर्दछ। हिमाल मुस्कुराउँदा पहाड हाँस्नु पर्दछ, निभाई अग्नि द्वेषको मधेस नाच्नु पर्दछ। हुँदैछ आज देशमा सहिष्णुता छिया छिया। अबेर भो अबेर भो सम्हाल देश हे युवा। हुँदैछ आज देशमा सहिष्णुता छिया छिया। अबेर भो अबेर भो सम्हाल देश हे युवा। अबेर भो अबेर भो सम्हाल देश हे युवा।
आदरणीय दर्शकवृन्द, अहिले भर्खरै तपाईँले सुन्नुभएको विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगितामा सान्त्वना स्थान बाजी मार्न सफल भएको कविता थियो नेपालको मोरङका कवि रोहित पराईको कविता। पञ्चचामर छन्दमा र युवालाई आह्वान शीर्षकमा रचना भएको उक्त कविताले जम्मा पूर्णाङ्क 300मा 250.5 अङ्क हासिल गरेर सान्त्वना स्थान बाजी मार्न सफल भएको थियो। कविता दर्ता गराइदिनु भएकोमा कवि रोहित पराईलाई आभार व्यक्त गर्दछौँ र पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छौँ। आगामी वर्ष अझ शक्तिशाली कविता उत्पादन हुन्छ भन्ने अपेक्षा तथा आह्वान पनि गर्न चाहन्छौँ। यो हाम्रो माग पनि हो कवि रोहित पराई र समस्त नेपाली छन्द कविहरूलाई। तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको प्रतियोगिताको निर्णय विशेष श्रृङ्खलामा हुनुहुन्छ र म पुराना घरे साथ दिइरहेको छु अमेरिकाबाट। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाबाट लक्ष्मण प्रयास कडरिया र नेपालबाट कपिल अन्जानले। यो आजको कार्यक्रम भने पहिलो विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगिता विशेष भइरहेको छ। यस कार्यक्रममा हामीले अहिलेसम्म 10 देखि सान्त्वनासम्मका उत्कृष्ट र विश्वव्यापी कविताहरूलाई प्रस्तुत गरिसकेका छौँ। यो प्रतियोगितालाई निर्णय दिनुभएको थियो नेपालबाट वरिष्ठ कवि तथा समालोचक डाक्टर देवी नेपाल, जो नेपाली छन्द साहित्यका मर्मज्ञ व्यक्तित्व तथा अभियन्ता हुनुहुन्छ र साथ दिनुभएको थियो बेलायतबाट वरिष्ठ पत्रकार तथा कवि नारायण गाउँले र अमेरिकाबाट वरिष्ठ कवि दुर्गा रिजाल। कार्यकारी सम्पादकमा हुनुहुन्थ्यो अमेरिकाबाट पुराना घरे र नेपालबाट ज्ञानु विद्रोही। अब भने हामीले यस प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल भएको कविता सुन्ने पालो भएको छ। स्वीकार्नुहोस् प्रतियोगिताको यो तेस्रो उत्कृष्ट कविता।
नमस्कार, मेरो नाउँ गोविन्द गोपाल खतिवडा, देवघाट तनहुँबाट। मेरो कविताको शीर्षक छ नफर्किने साथीसित। कविता शार्दूल विक्रीडित छन्दमा छ। म कविता सुरु गर्छु। टाढा छौ तर राख्दछौ हृदयमा नेपालको तस्बिर। टाढा छौ तर राख्दछौ हृदयमा नेपालको तस्बिर। झुक्ने गर्छ पराई सामु अहिले तिम्रो नझुक्ने शिर। एकान्छा किन बाँच्दछौ र यसरी दोधारको जीवन। एकान्छा किन बाँच्दछौ र यसरी दोधारको जीवन। बाक्सामा रुपियाँ भरिन्छ कि तिमी आफै भरिन्छौ भन। बाक्सामा रुपियाँ भरिन्छ कि तिमी आफै भरिन्छौ भन। छातीमा जनयुद्ध दुख्छ मनमा गाँठो अझैसम्म छ। छातीमा जनयुद्ध दुख्छ मनमा गाँठो अझैसम्म छ। यी अग्ला हिमशैलमा रगतको टाटो अझैसम्म छ। माटोको मुटु फुट्छ दिन्छ कसले सन्चो हुने ओखती। तिम्रो देश धरापमा छ अहिले ए देशका सारथी। ओइलायो जमरा समान मन यो अहिले दशैंमा पनि। तार्यौं तोरण आँसुका कुसुमले एकादशीमा पनि। को भट्याउँछ देउसी अब कहाँ बज्ला मिठो बाँसुरी। को भट्याउँछ देउसी अब कहाँ बज्ला मिठो बाँसुरी। पर्खिन्छिन् अब आउला प्रिय भनी यो गाउँकी सुन्दरी। फर्किन्छन् गुण बेलुकी पखचरा टाढा गए तापनि। फर्किन्छन् गुण बेलुकी पखचरा टाढा गए तापनि। फर्किन्नौ कहिल्यै तिमी तर यहाँ नेपाल मेरो भनी। घाँटी जल्छ परन्तु प्यास कहिल्यै मेटिन्न आगो चुसी। आफ्नो गाउँ भुलेर त्यो अरबमा मिल्दैन कहिल्यै खुसी। गर्दै क्रान्ति समाज फेर्नु छ यहाँ सद्भावना छर्नु छ।
गर्दै क्रान्ति समाज फेर्नु छ यहाँ, सद्भावना छर्नु छ। आमाको मुखको कसिङ्गर पुछी नेपालमै मर्नु छ। बाँझो खेत खनेर रोप पसिना मोती फलाउ अब, बाँझो खेत खनेर रोप पसिना मोती फलाउ अब। भत्केको घर टाल्नु पर्दछ छिटै फर्केर आऊ अब, फर्केर आऊ अब। धन्यवाद।
दर्शकवृन्द, यो थियो तेस्रो स्थान बाजी मार्न सफल कविता। यसका कवि हुनुहुन्थ्यो गोविन्द गोपाल खतिवडा। उहाँ तनहुँ नेपालबाट हुनुहुन्थ्यो। उहाँले नफर्कने साथीसित शीर्षकमा शार्दुल विक्रीडित छन्दमा रचना गरी प्रतियोगितामा सामेल गराउनु भएको उक्त कविताले जम्मा 300 पूर्णाङ्कमा 251 अङ्क हासिल गरेर तेस्रो स्थान कब्जा गर्न सफल भएको थियो। तेस्रो स्थान हासिल गर्नुभएकोमा कवि गोविन्द गोपाल खतिवडालाई हाम्रो तर्फबाट पनि बधाई। आगामी वर्ष योभन्दा अझ उत्कृष्ट कविता सृजना हुन्छ भन्ने विश्वास तथा आह्वानका साथ अहिले भने अब हामी दोस्रो स्थानतर्फ लाग्न चाहन्छौँ। स्वीकार्नुहोस् यो दोस्रो स्थानको उत्कृष्ट कविता।
नमस्कार, मेरो नाम सबिना रेग्मी, हाल जापानबाट। कविताको शीर्षक छ फर्किन्छु आफ्नै घर। आफ्नै लाग्छ अमूल्य चिज जसको प्यारो छ छाया पनि, आफ्नै लाग्छ अमूल्य चिज जसको प्यारो छ छाया पनि, टाढा बस्छु तथापि याद घरको बल्झिन्छ माया बनी। छैनन् शब्द बयान गर्छु र म के भूस्वर्ग मेरो घर, छैनन् शब्द बयान गर्छु र म के भूस्वर्ग मेरो घर। आफ्नै देश बनाउने रहर भो फर्किन्छु आफ्नै घर। छङछङ त्यो झरना नदी र वनको आत्मीयता साथमा, छङछङ त्यो झरना नदी र वनको आत्मीयता साथमा, जन्मेको घर बाल्यकाल जननी सकलारको बिर्सना। पैसा नै सब थोक हुन्न यसले के शान्ति पाइन्छ र, पैसा नै सब थोक हुन्न यसले के शान्ति पाइन्छ र। यस्तै भाव उमार्छ आज मनले फर्किन्छु आफ्नै घर। खट्दैछौँ अविच्छिन्न मेसिन बनी टिक्ला र यस्तो कति, खट्दैछौँ अविच्छिन्न मेसिन बनी टिक्ला र यस्तो कति, अर्काको घर बन्छ उच्च श्रम यो बेचेर बस्ने कति। छाला रङ्ग विभेद कर्म पथमा हेरिन्छ उसको कद, अर्काको अपमान खप्नु कसरी फर्किन्छु आफ्नै घर। जे सक्ने श्रम गर्नुपर्छ अब त माटो स्वदेशी बनोस्, जे सक्ने श्रम गर्नुपर्छ अब त माटो स्वदेशी बनोस्। मेरो प्रेम सदैव बग्दछ त्यतै सन्देश उड्दै पुगोस्। यस्तै कर्म गरे त फल्छ सुन त्यो नेपाल मेरो घर, आफ्नै देश सिँगार भन्छ मनले फर्किन्छु आफ्नै घर। हे आमा अब फर्किएर घरमा सेवा म तिम्रो गरौँ, हे आमा अब फर्किएर घरमा सेवा म तिम्रो गरौँ। इच्छा यो छ म माग्छु अन्तिम घडी नेपाल भन्दै मरौँ। गरे नै पर्छ सुकर्म जन्मथलको यो जन्मको खातिर, गरे नै पर्छ सुकर्म जन्मथलको यो जन्मको खातिर। माटोमा पसिना बगाउन छिटै फर्किन्छु आफ्नै घर, आफ्नै देश सिँगार भन्छ मनले फर्किन्छु आफ्नै घर, आफ्नै देश बनाउने रहर भो फर्किन्छु आफ्नै घर। धन्यवाद।
आदरणीय दर्शकवृन्द, सुनिहाल्नुभयो नेपाल बाहिर रहने नेपालीहरूको पीडा कस्तो छ अथवा प्रवासमा रहने नेपालीहरूको पीडा कस्तो छ। वास्तवमा यति उत्कृष्ट मार्मिक कविता रचना गरी सहभागी भइदिनु भएकोमा हामी जापानमा रहेर अहिले साहित्य साधना गरिरहेकी कर्मठ कवि सबिना रेग्मीप्रति आभार व्यक्त गर्दै आगामी वर्ष योभन्दा उत्कृष्ट कविता दर्ता हुनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छौँ। र उहाँले फर्कन्छु आफ्नै घर शीर्षकमा शार्दूल विक्रीडित छन्दको कविता दर्ता गर्नुभएको थियो। जम्मा 300 पूर्णाङ्कमा 253.5 अङ्क हासिल गरेर उहाँको कविता दोस्रो स्थान बाजी मार्न सफल भएको थियो। यो गरिमामय प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा कवि सबिना रेग्मीलाई हाम्रो तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अझ आह्वान गर्न चाहन्छौँ आगामी वर्ष योभन्दा उत्कृष्ट कविता दर्ता भइदियोस्, कवि सबिनाको र तपाईँको पनि। हामी सबै एक छन्द कविहरूले सशक्त कविता लेख्नुपर्छ भन्ने हाम्रो आह्वान पनि हो। अब यो दोस्रो स्थान बाजी मारेको विश्वव्यापी शक्तिशाली कवितापछि अब भने प्रतियोगिताको ताज कसले पहिरिएको छ भन्ने कुरा खोतल्ने बेला भएको छ। आउनुहोस्, यो प्रथम कविता स्वीकार्नुहोस्।
नमस्कार, म मेनुका चापागाई, घर विराटनगर। मैले विश्व छन्द कविता भिडियो प्रतियोगितामा पठाएको कविता, मेरो कविताको शीर्षक छ यही स्वर्ग मेरो। यो भुजङ्ग प्राय छन्दमा लेखिएको छ। यही स्वर्ग मेरो। यही कन्दरामा जुनी धन्य पाए, गरौँ कर्म भन्दै धरामा म आए, गरौँ कर्म भन्दै धरामा म आए। यही मर्म छोपी फुलो कर्म रोपी, कला साधनाले यही शिल्प खोपी, कला साधनाले यही शिल्प खोपी। ढिँडो सिस्नु खाई सधैँ मुस्कुराई, यही नाच्छु डाँफे चरी झैँ रमाई, यही नाच्छु डाँफे चरी झैँ रमाई। हिँडी सत्य बाटो गरी उच्च काम, हिँडी सत्य बाटो गरी उच्च काम, यही फोर्छु ढुङ्गा यही खोप्छु नाम, यही फोर्छु ढुङ्गा यही खोप्छु नाम। म जस्तो धनीको छ होला धरामा, म जस्तो धनीको छ होला धरामा, आहा स्वर्ण फल्छन् बलेसी गरामा, आहा स्वर्ण फल्छन् बलेसी गरामा। मनै अन्नदाता बनु कर्म ज्ञाता, मनै अन्नदाता बनु कर्म ज्ञाता, गरौँ सृष्टि नौलो बनु मै विधाता, गरौँ सृष्टि नौलो बनु मै विधाता। भनोस् कर्मवादी झुलेका गराले, भनोस् कर्मवादी झुलेका गराले, सधैँ धाप मारोस् मलाई धराले, सधैँ धाप मारोस् मलाई धराले। कुना फाट बेसी सुधा स्वर्ण मेरो, कुना फाट बेसी म बस्ने छु भूस्वर्ग मेरो, सिँगार्दै म बस्ने छु भूस्वर्ग मेरो। सधैँ हात गोडा रहुन् जोर जोर, सधैँ हात गोडा रहुन् जोर जोर, यिनै झेल्न सक्छन् सुनामी कठोर, यिनै झेल्न सक्छन् सुनामी कठोर। सुनामी छिचल्दै बनेको कटेरो, सुनामी छिचल्दै बनेको कटेरो, कहीँ जान्न छोडी यही स्वर्ग मेरो, कहीँ जान्न छोडी यही स्वर्ग मेरो, यही स्वर्ग मेरो। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले भर्खरै सुन्नुभएको कविता थियो पहिलो विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगितामा सहभागी भएर प्रतियोगिताको ताज पहिरन सफल कविता यही स्वर्ग मेरो भुजङ्गप्रयात छन्दमा रचना भएको उक्त कवितालाई मोरङ नेपालकी कवि मेनुका चापागाईले दर्ता गर्नुभएको थियो। प्रतियोगिताको ताज पहिरन सफल हुनुभएकोमा मोरङ नेपालकी कवि मेनुका चापागाईलाई हाम्रो तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आगामी वर्ष यही उत्कृष्टताको निरन्तरताको हामी कामना पनि गर्न चाहन्छौँ। अझ योभन्दा दमदार कविता आउन सक्ने सम्भावनालाई हृदयङ्गम गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले एउटा विशेष श्रृङ्खला सञ्चालन गर्न सक्यौँ र यस श्रृङ्खला अन्तर्गत हामीले छन्द अलङ्कारको आयोजनामा सम्पन्न भएको पहिलो विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगिताका उत्कृष्ट 10 कविताका भिडियोहरू हेर्ने सुन्ने सौभाग्य हासिल गर्यौँ। यस क्रममा हामी सम्पूर्ण सहभागी कविहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ र यी कविताहरूलाई निर्णायक भएर बहुमूल्य निर्णय प्रस्तुत गरिदिनु भएकोमा निर्णायक संयोजक तथा छन्द अलङ्कारका प्रधान सम्पादक डाक्टर देवी नेपाललाई आभार व्यक्त गर्न चाहन्छौँ। साथै निर्णायक सदस्य भएर निर्णय दिनुभएकोमा हामी बेलायतमा रहनुभएका वरिष्ठ पत्रकार तथा कवि नारायण गाउँलेप्रति आभार व्यक्त गर्न चाहन्छौँ र आभार व्यक्त गर्न चाहन्छौँ दुर्गा रिजाल, जो वरिष्ठ छन्दकवि हुनुहुन्छ अमेरिकाबाट, र कार्यकारी निर्णायकहरूमा हुनुहुन्थ्यो नेपालबाट ज्ञानु विद्रोही र अमेरिकाबाट पुराना घरे, उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यी भए पुरस्कारमा सहभागिता र भूमिकाका कुरा। अब भने हामी अगाडि कुन पुरस्कार कति थियो, कसले पाउनुभयो र कति राशि हासिल गर्नुभयो भन्ने कुरा प्रस्तुत गर्न गइरहेका छौँ। प्रथम पुरस्कार मोरङकी कवि मेनुका चापागाईले हासिल गर्नुभएको छ र यसको राशि रहेको छ 311 अमेरिकी डलर र प्रमाणपत्र। यसलाई प्रायोजन गरेको थियो अमेरिकाको न्यू ह्याम्पसायरमा दर्ता रहेको देवी तिमसिना प्रतिष्ठानले। नेपाली भाषी भुटानी युवा देवी तिमसिनाको सम्मान र सम्झनामा स्थापना भएको देवी तिमसिना प्रतिष्ठानले विभिन्न समयमा विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहै छ। यस क्रममा छन्द अलङ्कारको आयोजनामा सम्पन्न भएको प्रतियोगिताको पहिलो पुरस्कार प्रायोजन गरिदिएकोमा हामी देवी तिमसिना प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यो साहित्यको सहकार्य निरन्तर अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको थियो अमेरिकाको कोलोराडो निवासी युवा व्यवसायी बसन्त लम्साल। उहाँ स्रष्टा पनि हुनुहुन्छ। गीत सङ्गीत साधना गायन र काव्य सिर्जनामा पनि उहाँको उत्तिकै भूमिका देखिन्छ कोलोराडोमा। उहाँ त्यसो त व्यवसायमा पनि साहित्यलाई र सङ्गीतलाई सेवा गर्न अत्यन्त सक्रिय हुनुहुन्छ। यो गर्वको विषय हो विदेशमा पनि। र उहाँले प्रायोजन गर्नुभएको 203 डलर अमेरिकी डलर र प्रमाणपत्र जापानमा रहेर नेपाली साहित्यको साधना गरिरहेकी कवि सबिना रेग्मीले हासिल गर्नुभएको छ द्वितीय स्थान प्राप्त गरेर। त्यस पछाडि तनहुका कवि गोविन्द गोपाल खतिवड़ाले हासिल गर्नुभएको छ तेस्रो पुरस्कार।
तेस्रो पुरस्कार प्रायोजन गर्नुभएको थियो अमेरिकाको भर्जिनिया निवासी आदरणीय अमृत रिजालले। अमृत रिजालज्यूलाई यो माया र मार्गदर्शनका निम्ति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो माया र मार्गदर्शन आगामी दिनहरूमा पनि सहकार्यको रूपमा अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छौँ। यसै क्रममा सान्त्वना पुरस्कार जो प्राप्त गर्नुभएको छ मोरङका कवि रोहित पराई र उदयपुरका कवि भवानी खतिवड़ाले, उहाँहरू दुईजनालाई क्रमशः अमेरिकाको न्यू ह्याम्पसायर निवासी आदरणीय अग्रज व्यक्तित्व पण्डित देवी खनाल र अमेरिकाको ओहायो सिन्सिनाटी निवासी अग्रज व्यक्तित्व स्रष्टा खेम सान्डिल्यप्रति यो पुरस्कार प्रायोजनका निम्ति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। खेम सान्डिल्य त कार्यक्रम छन्द अलङ्कार र छन्द अलङ्कारका प्रतिनिधि पनि हुनुहुन्छ र यो सहकार्य र यो आत्मभावका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूले प्रायोजन गर्नुभएको 51 अमेरिकी डलर र प्रमाणपत्र क्रमशः हासिल गर्नुभएको छ उदयपुर नेपालबाट भवानी खतिवड़ा र मोरङ नेपालबाट रोहित पराई। यसरी यसपालिको प्रतियोगिता सम्पन्न भएको थियो र प्रतियोगितामा सहभागी हुने सबै 104 जना कविहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र पुरस्कृत हुने कविहरूलाई बधाई पनि। यो निरन्तर रहन्छ। आगामी वर्ष तपाईँको अझ उत्कृष्ट कविता आउँछ भन्ने हामीलाई अपेक्षा छ। र जस जसले माया गर्नुभयो, हेरेर साथ दिनुभयो, गाली गरिदिनु भयो, ताली दिनुभयो, अलि सिकाइदिनु भयो, अलि हामीलाई सन्तुलन गरिदिनु भयो, यी सबै तपाईँहरूका मायाले गर्दा मात्र यति हासिल भएको हो। यसका लागि छन्द अलङ्कार तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै आजलाई भने बिदा हुने बेला भएको छ। फेरि हाम्रो आगामी विशेष श्रृङ्खलामा भेट हुने नै छ। तबसम्मका लागि तपाईँको समय शुभ रहोस्, काहीँ कसैलाई दुःख नहोस्, साहित्य साधनामा कसैलाई अवरोध हासिल नगरोस् भन्ने कामनाका साथ म पुराना घरे र उत्पादन समितिका सम्पूर्ण साथीहरू बिदा माग्छौँ। हवस् त, नमस्कार।
नेपाली जनको लिएर ममता पोखिन्छ यो शब्दमा, नेपाली मनको बनेर सृजना चम्किन्छ यो अर्थमा। भाषा संस्कृति सभ्यता र गरिमा भर्दै नयाँ भावमा, आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा। आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा।